पत्रकार साथीहरू, सुरक्षाकर्मी लगायत सम्पूर्णमा हार्दिक नमस्कार। र हाम्रो जुन यो सुकुम्बासी बस्तीमा अहिले खानेपानीको अभाव भइरहेको छ, हाम्रा नेपालका नागरिकलाई पनि अनागरिकको जस्तो व्यवहार गरिरहेको छ यो सरकारले। एउटा डोजर लाउने र भत्काउनेदेखि बाहेक अरू काम केही गर्न जानेको छैन। त्यो कारणले गर्दाखेरि जति पनि हाम्रा सुकुम्बासी साथीहरू छन्, बस्ती छन्, उहाँहरूको घर घरमा पानी जडान होस् भनेर हाम्रो माग हो र सबैको अधिकार हो कि खाने र बस्ने व्यवस्था, गाँसबासको व्यवस्था हुनुपर्छ र खानेपानीको पनि व्यवस्था हुनुपर्छ भन्ने हो। र त्यही कारणले गर्दाखेरि हामीले चाहिँ यो खानेपानी सङ्घर्ष समितिबाट चाहिँ हामीले जुन यो आन्दोलन कार्यक्रम सुरु गरेका छौँ र खानेपानी क्षेत्रमा हामीले ज्ञापन पत्र बुझाउनको लागि तयारी भएर हामी आएका छौँ। जुन गर्ने क्रममा जुन यो सरकारले ठाउँ ठाउँमै रोक लगाएको भएर हामीले जुन ठाउँमा कार्यक्रम गर्न खोजेका थियौँ त्यो ठाउँमा हामीले कार्यक्रम गर्न पाएनौँ। त्यो कारणले गर्दाखेरि हामी यो बालकुमारी पुलबाट भनिरहेका छौँ कि यो सरकारलाई चेतावनी दिइरहेका छौँ कि ठुला ठुला टाउकेहरूको मात्रै यो देश हो कि गरिब र विपन्न जनताको पनि यो देश हो, सुकुम्बासीको पनि जनताको यो देश हो कि होइन? सबैको बाँच्ने अधिकार बराबरी छ कि छैन? त्यो कारणले गर्दाखेरि विपन्न सुकुम्बासीहरूलाई खानेपानीको व्यवस्था तुरुन्त होस् र यो सरकारले छिटोभन्दा छिटो काम खोलोस् कि यहाँ अव्यवस्थित बसोबास सुकुम्बासी सधैँको।
खानेपानी कसको लागि?